जन्मको आधारमा नागरिकता दिने भने। त्यसपछि गण्डक सम्झौता पनि त्यसकै कडी थियो। त्यसपछि जब 46 सालको फेरि आन्दोलन भयो, त्यो पनि अन्तत दिल्लीमै गएर टुङ्ग्याइयो। दिल्लीका शासकहरू त्यसमा चाहिँ साक्षी बसे अथवा उनकै निर्देशनमा सम्झौता भयो। र त्यसबेला पनि नजराना स्वरूप टनकपुर चढाइएको थियो। र त्यसबेला पनि अघि बोर्णबहादुरजीले भने जस्तै ठुलो राष्ट्रघातीपूर्ण नागरिकता वितरण गरेर काम गरिएको थियो। त्यो पनि सम्झौता गराइदिनेलाई दलाली स्वरूप टक्राइएको नजराना थियो। त्यसपछि 2062-63 को आन्दोलन जब भयो, त्यसले फेरि त्यही निरन्तरताको माग गर्यो। र 62-63मा जब इन्डिया भारतका विरुद्ध सुरुङ खन्नेहरू सत्तामा पुगे, भारतका विरुद्ध सुरुङ खन्नेहरूलाई हामी सबै सुरुङ खन्न हिँड्यौँ, सबै लामबद्ध भयौँ। तर प्रतिफल फेरि भारतलाई हामीले सेवा गर्नुपर्ने स्थिति आयो र फलस्वरूप यो नागरिकता विधेयक त्यसैको एउटा कडी हो र माथिल्लो कर्णाली विद्युत आयोजना पनि त्यसैको एउटा कडी हो। पछिल्लो चरण यो निरन्तरता आजको हकिकत हो। यो निरन्तरता जबसम्म निरन्तरता हामी टुटाउन सक्दैनौँ तबसम्म हाम्रो यही न्यार न्यार भइरहनेछ। यो निरन्तरता टुटाउन आवश्यक छ। यो विज्ञप्तिमा कुनै न कुनै ढङ्गले यो भाषा परोस् भन्ने चाहन्छु। कुनै न कुनै ढङ्गले यसको म एक ठाउँमा गएर अड्कियो, मैले पढ्दा पढ्दै त्यहाँनिर चिन्ह यहाँनिर राखे ठिक हुन्छ भन्ने जस्तो लाग्यो। यो निरन्तरताबाट हामी सताइएका छौँ। यतिखेर त जसले यो विषयहरू उठाउँछ शान्तिपूर्ण तरिकाले पनि उठाउन नपाइने हो। शान्तिपूर्ण तरिकाले खास गरी उठाउने भनेका त आन्दोलन गर्ने यही दुईटा विषय, एउटा राष्ट्रियता, एउटा जनतन्त्र अथवा लोकतन्त्र, जे भन्नुहोस् तन्त्र, जनताको शासन। यो दुईटा विषयलाई यतिखेर अब छुन पाइन्न। अब त शान्ति र समृद्धिको मात्रै एजेन्डा अगाडि ल्याउने, त्यो बाहेक अरू कुनै पनि एजेन्डा ल्याउन पाइन्न भनेर आफ्ना मान्छे जो संसदमा गएका छन् ठेकेदारको रूपमा, जो संसदमा गएका छन् चाहिने के एनजिओ र आइएनजिओको प्रतिनिधि भएर, जो संसदमा पुगेका छन् विभिन्न किसिमका दलालीकरणमा व्यस्त भएकाहरू, किनभने हाम्रो संवैधानिक संरचनाभित्र त्यो खालको निर्वाचन पद्धतिबाट ती दलालहरूको प्रतिनिधि हुने व्यवस्था छ। ती दलालहरूले जसको दलालीकरण गर्छन् उसकै चाहिँ के भनेदेखि हितमा मात्रै कानुन बन्ने गर्छन्। त्यसैले गर्दाखेरि यसका विरुद्धमा जसले पनि आन्दोलन गर्छ, म चाहन्छु त्यसलाई समर्थन गर्नुपर्छ। जसले यो नागरिकता, राष्ट्रियता र जनतन्त्रका सवालमा कुरा गर्छ त्यसलाई जो कोही नेपालीले जो राष्ट्रियताप्रतिबाट ओतप्रेत छ, जो कोही नेपाली जो राष्ट्रभक्तिपूर्ण छ, जो कोही नेपालीले आज गर्नुपर्छ। तर विडम्बना सीमा दिनका दिन मिचिँदैछन्, तर शासक सन्चो मानेर हेरिराखेका छ, बसिराखेका छ। भनेपछि यो किसिमको हकिकत जुन छ त्यसका विरुद्धमा लड्ने, सङ्घर्ष गर्नेहरूलाई हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पछिल्लो चरणमा हामी राजनीतिक वैचारिक रूपमा कसैप्रति सहमत हुन्छौँ नहुन्छौँ त्यो फरक विषय हो, तर आन्दोलन र एजेन्डा सही ढङ्गले लिएको छ भने त्यसलाई समर्थन गर्नुपर्छ। तर पछिल्लो चरणमा एउटा राजनीतिक दल जसले यी एजेन्डाहरू अगाडि सारेको छ त्यस्ता दलहरूलाई प्रतिबन्ध लाउने पनि सरकारले काम गरेको छ। पछिल्लो चरणमा पाडो खानाले बाछो खान्छ भनेर हुन्छ। चित्रबहादुर दाई पनि यहीँ हुनुहुन्छ। चित्रबहादुर दाईको त अलिक छिटै पालो आउला। म त भन्छु कुनै दिन नेपाली काङ्ग्रेसले पनि यो नियति भोग्नुपर्ने छ कि जस्तो लाग्छ मलाई, यदि यही ढङ्गले अगाडि गयो। आफू पनि कम्युनिस्ट नहुने, अरूलाई पनि कम्युनिस्ट हुन नदिने, अरूलाई पनि चाहिँ खतम गर्ने, यो लेन्डुप दोर्जे प्रवृत्ति मात्रै होइन, यो ज्योति बसु प्रवृत्ति पनि हो। यसले के गर्छ भने नेपालमा भएका सबै आन्दोलनलाई कटक गर्ने, सबै आन्दोलनलाई निस्तेज पार्ने जुन अहिलेको शासकहरूले लिएका छन्, यी बिल्कुल प्रमाणित रूपमा भारतीय शासकहरूको दलाली गर्ने भइरहेका छन्। त्यसको डिजाइन संविधानको निर्वाचन पद्धति हो। त्यसैले गर्दा त्यो निर्वाचन पद्धतिबाट तिनै दलालहरूको प्रतिनिधित्व सुनिश्चित हुन्छ। थोरै मान्छे इमान्दार छन्, थोरै मान्छे राम्रा छन्, तर तिनको प्रभाव छैन। न अदालतमा तिनको प्रभाव छ, अघि भनिसक्नुभयो एकजना मित्रले, अदालतमा पनि लेन्डुप दोर्जे छ, कार्यपालिकामा पनि लेन्डुप दोर्जे छन्। संसद र अदालत अहिले सरकारका मुठीमा छ। कुनै पनि सेपरेसन अफ पावरको कुरा कसैले नगरे हुन्थ्यो, देखाउने दाँत मात्रै हो। यो संसदीय पद्धति भनेको एकजना नेताले जो विदेशीको इसारामा चल्छ त्यसले चलाउने व्यवस्था रहेछ भन्ने कुरा प्रमाणित भइरहेको छ। त्यसैले लामो समय लिन्न म, यो आन्दोलनमा म यहाँहरूप्रति ऐक्यबद्धता जाहेर गर्छु। जनअधिकार अभियान नेपाल हाम्रो संस्था छ मानवाधिकार कर्मी संस्था, त्यसले पनि यो आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्छ। यो आन्दोलन जनअधिकार अभियान नेपाल र यो आन्दोलन सफलतापूर्वक अगाडि बढोस्। यो अभियानमा हामी सबै लागौँ, एकजुट हौँ। अब सबै बुद्धिजीवीहरू, सबै तह र तब्काका आम जनताहरू जो लेन्डुप दोर्जे प्रवृत्ति र ज्योति बसु प्रवृत्तिका मान्छेहरू छन् तिनलाई परास्त गर्न सबै अगाडि बढ्नै पर्छ। म पनि त्यो ऐक्यबद्धता जाहेर गर्छु।